यो तीनजना भौतिक पूर्वाधार विकास मन्त्री। विकासको बाटो कहाँबाट सुरु हुन्छ? भौतिक पूर्वाधारबाट हुन्छ। सुशासनको बाटो कहाँबाट सुरु हुन्छ? गृह मन्त्रालयबाट हुन्छ। प्रधानमन्त्री बालेन शाह आफै हुनुहुन्छ। त्यो तीन भाइ जोडिएको बेलामा यी हामी तीन भाइ देश बनाउने टोलीभित्र पर्छौँ भन्ने कुरो हो, के ठुलो कुरो हो? यसलाई त्यो सामान्य रूपमा लिन सकिन्छ र गहन रूपमा चाहिँ तर्क गर्न सकिन्छ। तर यसमा चाहिँ विषय बनाएर विषय अन्तर गरेर टिका टिप्पणी गर्नलाई फेरि एउटा मसला नै भयो नि त। ए तीनजना मात्रै हो, 15जना राखेर बनाउनु पर्थ्यो भनेर एउटाले भन्ला। त्योभन्दा अर्को चाहिँ के भने अरूलाई चाहिँ किन बाइपास गर्यो भनेर अर्कोले भन्ला। यो टिका टिप्पणी गर्ने र विरोध गर्नेहरूको चाहिँ नि तर्क गर्नुहुन्न। जहाँसम्म लाग्छ तीनजना जम्मा भइएको बेलामा तिनैजनाको एउटा फोटो सेसन हुनु राम्रै कुरा हो।
त्यसमा रवि लामिछाने पनि भइदिएको भए झन् राम्रो हुन्थ्यो, के लाग्छ तपाईँलाई?
यस्तो रवि लामिछाने जतिखेर पनि पार्टी सभापति मन्त्रीहरूसँग जोडिरहन नभ्याउन सक्नुहुन्छ, प्रधानमन्त्रीसँग जोडिरहन पनि नपाउन सक्नुहुन्छ। आवश्यकता अनुकूल चाहिँ नि सरकार चल्छ, आवश्यकता अनुसार चाहिँ पार्टी चल्छ। पार्टी र सरकार दुईटा फरक धार हो। बालेन आफ्नो रफ्तारमा जाँदै गर्दाखेरि रवि पनि आफ्नै रफ्तारमा गइरहनु भएको हुन्छ। एउटा भनाइ छ नि, फिल्म लेख्ने कथाकारको भन्दा हिरोको भूमिका खेल्नेको चाहिँ नि अग्रणी भूमिका आउँछ कि। त्यो कथा लेख्नेले त्यस्तो कथा नलेखिदिएको भए हिरो त्यो टप हुन्थ्यो? एउटा प्रश्न मेरो। अर्को चाहिँ के हो भने त्यो हिरोले त्यस्तो नखेलिदिएको भए उसको कथा त्यस्तो टप हुन्थ्यो? दुइटै छ नि, एक अर्काका परिपूरक हो।
रास्वपा फुट्ने सङ्केत हो त्यसो भए।
होइन, यस्तो रास्वपा फुट्ने सवालमा चाहिँ सबैभन्दा पहिला रास्वपा फुट्दैन। दोस्रो चाहिँ रास्वपा फुट्दाखेरि केही तत्त्वहरूलाई चाहिँ फाइदा होला। दीर्घकालीन रूपमा रास्वपा र रवि बालेन दुईटालाई घाटा हुने भएको कारणले पनि उनीहरू फुट्दैनन्। यस कारणले कि यहाँ कसैले कसैको हस्तक्षेप छ? छैन। कसैले कसैलाई खोज्न गएको छ? छैन। कसैको विरुद्ध कोही छैन भने आफआफ्नो ट्र्याकमा छन्। अब रह्यो यहाँ जतिखेर पनि आउने एउटा विवादित प्रश्न के हो भने अब रास्वपा फुट्यो, सभापति अर्कोले खान्छ। रविको ठुलो त्यागबाट बनेको रास्वपा हो कि रास्वपाका कारणले बनेको अहिलेको सरकार हो कि? दुइटै एउटाको अर्को परिपूरक भएनन्। त्यस कारणले पनि यो फुटको कुरा चाहिँ यो कसैको लागि दिवा सपना मात्र हो।
दुई धार भएको कहाँनिर देखियो भने हिजो बालेन शाहले फोटो खिच्दाखेरि आफू निकट मन्त्रीहरूसँग मात्रै फोटो खिच्यो, जस्तो अरू मन्त्रीहरू पनि थिए नि त, 14-15 मन्त्री अरू पनि थिए, अरूसँग किन खिचिएन भन्ने हो कि?
यस्तो हो, त्यो चाहिँ त्यो मैले अघि नै भने नि, आज जोडिएको बालेन, सुदन र चाहिँ सुनिल लम्साल तिनजना, तिनटाको एउटा फोटो आयो। अस्ति रवि, बालेन र सुदनको पनि त फोटो छ नि त। भनेपछि मन्त्री नहुँदाखेरि पनि रविको फोटो छ नि त। भोलि अर्को
अर्थमन्त्री हुनसक्छ।
होइन, भोलि अर्थमन्त्री हुनसक्छ, कानुन मन्त्री हुनसक्छ, अर्को चाहिँ विभिन्न छ नि। कुनै मन्त्री या त कुनै सांसदसँग खिच्दैखेरि ओहो बालेन शाहसँग फोटो खिचियो भने त्योसँग चाहिँ अर्को गुटको, योसँग चाहिँ अर्को गुटको भन्ने तर्क त गर्न पाइएन, गर्नुको औचित्य चाहिँ छैन। जहाँसम्म लाग्छ अहिले बालेन शाहलाई एउटै कुरा चाहिएको छ, सुशासन र देश बनाउने कुरा। त्यसको खाकाका लागि तयार भएका मान्छेहरू पार्टी फुटाउने या त नजोडाउनेतिर जाँदैनन्। तपाईँ बस्दा पनि पार्टीलाई राम्रै छ, जाँदा पनि राम्रै छ भनेर आफ्नो रफ्तारमा काम गरेका छन्। के मतलब यिनीहरूलाई? दुइटैलाई पार्टी फुटाउने कुरामा होइन, जुटाउने कुरामा उनीहरू अग्रसर छन् भन्ने मलाई लाग्छ।
त्यो तस्बिर राखिसकेपछि धेरै टिका टिप्पणी हुन थाल्यो। त्यसपछि बालेन्द्र शाहले पुनः दोस्रो स्ट्याटस लेख्न बाध्य भयो। त्यो स्ट्याटसमा लेखिएको छ, हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु भनेका छन्।
कति मिठो कुरा छ त, हो त। उनी एक दिन फ्रेस भएर निक्लिँदाखेरि जसलाई आफूलाई ग्रुप मिल्यो अथवा चाहिँ जोसँग जोडिन भ्याइयो, सबैसँग एकै दिन ग्यादरिङ सम्भव नहोला।
तपाईँको आज चाबेलमा कार्यक्रम थियो, मेरो आज जोरपाटीमा कार्यक्रम थियो, तपाईँको र मेरो जो नजिक नजिक चाहिँ भइयो तर भेट्न त पाइएन।
हो।
तर एउटा चाबेल आउने, एउटा जोरपाटीबाट चाबेलै नआउने, दुईजना हेर्दा फुट भन्ने भन्दा के भन्ने? अब दुइटै व्यस्तताभित्र हो नि। एउटा विरोध गर्नेले गरिरहन्, त्यो पनि विज्ञापन हो। जति कुरा काट्छन् नि त्यो पनि विज्ञापन हो। त्यस कारणले रवि बालेन्द्र अहिलेको रासपा सिङ्गो टिमलाई जति दपेटिरहेछन् नि, 7, 8 र 9 ले रिजल्ट दिन्छ। त्यो परिणाममा बल्ल उनीहरूको एक बोल्ने वाक्य नै बन्द हुन्छ।
अब बालेन्द्र शाहले केही प्रतिक्रिया दिन्छ भने त्यो शनिबार या आइतबार दिन्छ भने ढुक्क हुनुपर्छ सामाजिक सञ्जालबाट। त्यही पनि
कुनै दिन डेली पनि दिएला, तर आवश्यक परे, आवश्यकै नपर्दाखेरि सामाजिक सञ्जाल प्रयोगकर्तालाई कहिलेकाहीँ त खुल्दुली लाग्दो रहेछ। बिहान उठेर हतार हतार सामाजिक सञ्जालमा सुदन गुरुङले आज चाहिँ पक्रे कि राति भनेर हेर्ने चलन सुरु भइसकेछ। एकजनाले बिहान गुड मर्निङ भनेर पहिला पठाएपछि खोइ सुदनले त कसैलाई पक्रेको समाचारै आएन भनेर म कहाँ आइछ। पक्रिन्छन्, बेला हुँदैछ। अहिले गृहमन्त्रीले यसरी पक्रिन्छन् जो तपाईँहरूले सोच्दाखेरि पनि काली लाग्ने गरी पक्रिन्छन् भनेको हो र भन्दै हुनुहुन्थ्यो कि।
अब
यसको मतलब के हो भने सबैका जरा खन्दैछन्, रुख गर्लम्म ढले जस्तो भ्रष्टाचारको फाइल सर्लक्क खोलेपछि भित्र पस्नेको चाहिँ नि लाइन लाग्छ। त्यस कारणले त्यो दिन कुरेर बस्नुहोस् भनिदिन्छु।
तयारी गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले भित्र।
पक्कै हो, गृहमन्त्रीले भुटानी शरणार्थीको फाइल र गिरिबन्धु टीको फाइल चाहिँ अग्रणी रूपमा र द्रुत गतिमा यसको काम गर्नको लागि चाहिँ छानबिन प्रक्रिया अगाडि बढाइरहनु भएको छ।
पहिला त हाम्रो जेनजी आन्दोलनको फाइल हेर्नु पर्थ्यो नि, किन पुरानो फाइल गएको?
यस्तो हो, हामीलाई सबै कुरो चाहिएको छ, किन भोक लागेको छ नि त, सबै कुरो चाहिएको छ, भोक लागेको छ, पहिला खानु परेको छ, त्यसपछि पनि फेरि सबै कुरो चाहिएको छ कि
मिठो खुवाउनु पर्यो नि।
बस। त्यस कारणले अहिले भतार के हो भने हिजोको भ्रष्टाचारको विरुद्ध सुशासनको जगमा टेकेर बनेको सरकार, पहिला यो सरकारलाई सुशासन कायम गर्नु छ, त्यसपछि न्याय प्रणालीमा ठुलो सुधार गर्नु छ। त्यसको लागि सोभिता गौतम फुल्ली खटेर के गर्दै हुनुहुन्छ? कानुन मसौदा तयार गर्दै हुनुहुन्छ। कानुनका लागि हरदम खटिरहनु भएको छ। त्यसबाट आउने रिजल्ट पक्कै पनि भोलि सुशासनका लागि बाटो बन्छ भन्ने कुरा चाहिँ हामी ढुक्क छौँ।
बालेन शाह आएपछि तीनवटा यस्ता घटनाहरू छन्, हृदय विदारक घटनाहरू देखिए क्या। एउटा घटना पहिलो म सम्झाउँछु, त्यो डोकोमा काफल बेचिरहेकी महिलालाई लछार पछार गरेर फ्याँकेको घटना, दोस्रो घटना विद्यार्थीहरूको मोबाइल पानीमा हालेको घटना र तेस्रो घटना कैलालीमा हिजो मात्रै भएको घटना, टेम्पोलाई धकालेर भिरमा फालेको घटना। के हो यो बालेन शाहको शैली, एक्सन त यस्तो चल्यो त भन्छन्।
एउटा जुन यो हिजोकै कुराबाट सुरु गरौँ, मान्छे भित्र हरिहरायो भने त्यो जो छ नि नरसंहारमा निक्लिन्छ भने टेम्पो लगेर भिरबाट किन उल्टाइदिए? के थियो? रिस थियो, इबी थियो, त्यसको त व्यक्तिसँग प्रतिकार हो नि त, सार्वजनिक सम्पत्ति अथवा चाहिँ साधनसँग त होइन। तपाईँको र मेरो रिस उठ्छ भने तपाईँ र म पो जुझ्ने हो त, मैले राखेको सवारी साधनसँग हो र। त्यो एउटा जोसँग चाहिँ छ नि हरि हरायो ऊ नरसंहार भयो, त्यसको परिणाम हो। अनि त्यसपछिको प्रतिकार र त्यसपछिको द्वन्द्व पनि सकारात्मक छैन, त्यो नकारात्मकै छ। पक्का पनि यो छोडिदिउँ, यसलाई छानबिन र चाहिँ नि कानुनी दायरामा ल्याउनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, अन्याय गर्न पाइँदैन। कसैले पनि अन्याय गर्छ भने ऊ कानुनभन्दा माथिको छैन,
कारवाही हुन्छ त्यसो भए 10 जनालाई पक्राउ गरेको भन्ने समाचार आएको छ हिजो।
कारवाही भइहाल्छ नि। त्यो त सीसीटीभी फुटेजले प्रष्टसँग देखाइदिएको छ त, त्यहाँबाट भिडियो सार्वजनिक भएको छ त, त्यहाँबाट आएको भिडियोकै आधारमा पनि दोषीलाई त कारवाही हुने आधार प्रशस्त छ।
तर विज्ञप्ति निकालेको थियो, यो अस्थिपञ्जर भइसकेको साधन थियो, अब त्यही भएर नियन्त्रण हुन सकेन, आफै गएको हो भन्ने कुरा आएको छ।
त्यो त्यस्तो हो भने त्यो साधनलाई देखाइएर त्यो भएको घटना नि, त्यो त टेम्पो दुर्घटनापछि त भौतिक क्षति पनि भएको छ नि, आक्रमण गर्दै घर तोडफोड पनि भएको छ नि, त्यो चाहिँ के हो त? त्यहाँ त एउटा मात्रै चिज जोडिएको छैन, एउटाले अर्कोमा लगेर जोडेको छ। जेसुकै होस्, मैले अघि नै भने, हरि हराएपछि नरसंहारमा निक्लेकाहरू जो अपराधी मनोबल बढेकाहरूलाई चाहिँ नि कानुनी दायरामा ल्याउनुपर्छ।
महेश बस्नेतले टिप्पणी गरेका थिए बालेन सरकारले यो गरेको हो भनेर, हो?
अब यस्तो हो, विरोधै गर्नको लागि त कसलाई दोष्ने त? सरकार बालेनको छ, गृहमन्त्री सुदन छन्, उहाँहरूलाई आरोप लगाइदिनलाई सजिलो छ। उहाँहरूको पालामा यस्ता घटना घट्दै घट्दैन थियो, उहाँहरूको पालामा घटना भनि नै घट्दैन थियो, अहिले त पुरै घटना घटिरहेको छ होइन? हिजो केही थिएन, अहिले चाहिँ घटना छ। वर्षौँदेखिका मुद्दाहरू लिएर माइतीघरमा लाइन लाग्नेहरूलाई सोध्नुपर्छ, हिजो घटना थियो कि थिएन, हिजो अन्याय हुन्थ्यो कि हुँदैन थियो, हिजो अन्याय अत्याचारको पराकाष्ठा थियो कि थिएन, र यो बालेन शाहले गरेका हुन् कि नियन्त्रणका लागि बालेन शाहलाई पर्छन् भन्ने कुरा छ। पक्कै पनि अहिले भइरहेका घटनाहरू र घटना परिघटनालाई साँच्चै नै नजिकबाट निहाल्दै दोषीलाई हदैसम्मको कारवाही र यस्ता घटना घट्न नदिनको लागि अलि सक्रियता चाहिँ सरकार र सरकारको प्रतिनिधित्व गर्ने टोली सबै सक्रिय हुनुपर्छ।
अब एक दिन पहिला बालेन शाहले सामाजिक सञ्जालबाट एउटा भिडियो हाले, अपी हिमालमा क्रिकेट खेलिरहेको भिडियो। त्यहाँ त्यो हालिसकेपछि अहिले त्यहाँ पर्यटकहरूको घुइँचो लागेको भन्ने कुरा पनि बाहिर आइरहेको छ। बालेनमा के छ त्यस्तो जादु भन्ने हो क्या?
सबैभन्दा पहिला त क्रेज भन्छ नि मान्छे, हरेक ठाउँमा आउँछ नि। जो मान्छे पछि विश्वास बढ्छ त्यो मान्छे त्यसै अटोमेटिक उसको नजरमा पर्छ, सानोदेखि ठुलोसम्म। आज तपाईँ अहिले बाइक रोकेर बाटोमा 6-8 वर्ष 10 वर्षको बच्चालाई सोध्नुहोस्, तपाईँलाई सबैभन्दा मनपर्ने नेता को भनेर सोध्नुभयो भने मात्र दुईटाको नाम आउँछ, कि त रवि कि त बालेन। त्यसपछि मात्रै अरू खोज्ने हुन्। जानुहोस्, रोक्नुहोस्, सोध्नुहोस्। मैले अस्ति 6-7 वटा बच्चा खेलिरहेका रहेछन्, उनीहरूलाई बोलाएर चाहिँ सोधेको, तिमीहरूलाई मनपर्ने नेता को भन त भनेको, मलाई थाहा छैन भनेर एउटा हिँड्यो, अर्कोले आएर मलाई थाहा छ भन त ल भने, अनि उसले बालेन भन्यो, अर्कोले रवि भन्यो, भन्दा भन्दा फेरि त्यही अघि थाहा छैन भने पनि आएर मलाई त दुइटै मनपर्छ भने कि बिचरा अघि त थाहा छैन भनिहाल्यो, के बोलाउँ भयो के बोलाउँ भयो, अरूले बोल्या देखेपछि उसलाई लोभ लाग्यो नि, आएर मलाई त दुइटै मनपर्छ भन्यो। यसको मतलब के हो भने उसको क्रेज हो कि।
अब अपी हिमाल गाउँपालिकामा जुन क्रिकेट खेलेको भिडियो हाल्यो, त्यहाँ क्रिकेट स्टेडियम बन्न सक्छ, सफल हुन्छ, अथवा भनौँ न 7000 मिटर अग्लो हिमालको छेउमा क्रिकेट स्टेडियम बन्न सक्छ?
बस कस्तो राम्रो कुरा हेर्नुहोस् त, विश्व बजारमा कस्तो खालको सन्देश जाला त्यहाँ चाहिँ साँच्चै नै क्रिकेट मैदान बन्नु र त्यो क्रिकेट मैदानमा चाहिँ विश्व बजारबाट क्रिकेट खेलाडीहरू आएर त्यहाँ खेल खेल्नु हो भने हाम्रो देशको स्वाभिमान कहाँ पुग्छ? गरे के त हुँदैन। धुर्मुस सुन्तलीले गर्न लागेको असफल बनाउँदै गरेको क्रिकेट मैदान जुन तातो र राफमा छ भने त्यो बन्न सक्ने सम्भावित देखिएको ठाउँ चिसो र मौसमी वातावरणमा चाहिँ मनोहर पनि छ, त्यो पक्कै पनि बन्न सक्छ, त्यो सम्भावनाको खेल हो। अब खेलकुद जगतबाट विश्व बजारमा चिनिनेको लागि पनि खेल जगतलाई अग्रणी भूमिका दिनुपर्छ। युवा शक्तिलाई चाहिँ नि विश्व बजारमा खेल मैदानबाट चाहिँ चिनाउनको लागि पनि देशको जुन गहना हुन् उनीहरूको लागि भविष्य बनाउनको लागि चाहिँ त्यस्ता ठाउँहरू महत्त्वपूर्ण हुन्छ। र त्यहाँ बालेन सरकारको जसरी आँखा गयो, अब साँच्चै भौतिक पूर्वाधार मन्त्रालयले पनि विशेष पहल गर्छ भन्ने मलाई लाग्छ।
अपी हिमाल गाउँपालिकाका अध्यक्षज्यूले उहाँ पुरानो पार्टीको भए तापनि बालेनको निकै प्रशंसा गरेका छन् क्या। त्यो भिडियो हालिसकेपछि त्यो अपी हिमालको निम्तो पनि दिएका छन् भ्रमण गर्नको लागि। बालेनप्रतिको अब त पुरै भनौँ न पुरानो पार्टी भए पनि बालेनप्रति आकर्षित हुन थाले क्या।
हामीसँग जोडिनु हुने केही 8-10 जना साथीहरू बिहान मर्निङ वाकमा भेट हुन्छौँ। तीमध्ये 2-4 जनाहरू हिजो काङ्ग्रेस एमालेलाई सघाउँदै गर्नुहुने, खुलेर उहाँहरू रासपालाई सघाउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ कि रासपाको पक्षमा अथवा चाहिँ नि अहिले बालेन सरकारले गरेको कामको पक्षमा। अर्को दोस्रो चाहिँ केही त्यस्ता पात्रहरू भेटिन थालिसके, प्रवेश भइसके। अहिले जागिर छोडेर म वडा अध्यक्ष लड्नु पर्यो, मलाई तपाईँले साथ र सहयोग गर्नु पर्यो भन्ने मान्छेहरू चाहिँ आउनुभएको थियो। अनि मैले भने त्यो पार्टीको कुरा चाहिँ मसँग नजोडिनुहोस्, समाज बनाउने कुरामा मसँग जोडिनुहोस्, चुनाव लड्ने, पार्टीमा जाने, पार्टीको सदस्य लिने, त्यो मलाई के मतलब भने मैले उहाँलाई पक्कै पनि अहिले सघाउनु पर्ने भनेको बालेन सरकारलाई, अहिले काम गर्नुपर्ने भनेको बालेन सरकारको साथ सहयोग लिएर, त्यस कारणले राम्राको लागि मसँग आउनुहोस्।
हो।
अब तपाईँको पद पावर र स्थानका लागि हो भने जहाँ हो पार्टी कार्यालय त्यहाँ जानुहोस् भने पक्कै तपाईँले उठाउनु भयो जस्तै धेरै काङ्ग्रेस एमाले र माओवादीहरू अहिले रासपालाई समर्थन गर्दै रासपा प्रवेश गर्नेको चाहिँ लड बढेको छ।
अब अमेरिका र इरान बीचको युद्ध रोकिने भनेको छ, अमेरिकाले स्वीकार गरेको छ भने इरानले अझै पनि स्वीकार गर्न सकेको छैन। के भइरहेको छ? अमेरिका इरानको युद्ध कहिले रोकिन्छ होला, के लाग्छ तपाईँलाई?
अब करिब करिब दुवै पक्षलाई ठुलो क्षति हुँदै व्यवस्थापन गर्न हतार पनि भइसकेको छ। हिजो ननिक्लिनु थियो, निक्लिसकेपछि अवतरण त गर्नै छ। अवतरण गर्नलाई पनि कसले कसको जुङ्गाको लडाइँ भन्छ नि, म किन ब्याक हुने, फलानु ब्याक भए म हुने भन्ने खालको हुन्छ कि। त्यसलाई चाहिँ साँच्चै नै मध्यस्थकर्ता गर्दै अगाडि बढेको क्रममा केही राहत भएको र केही व्यवस्थापन मिलेको भन्ने कुरो पाइएको छ। छिटै यसले गति लिन्छ र चाहिँ शान्ति सम्झौतामा चाहिँ हस्ताक्षर हुन्छ भन्ने कुरा मलाई लाग्छ।
अब अमेरिकाले के पनि घोषणा गरेको छ भने युद्धविराम अन्त्य भयो, स्ट्रेट अफ हर्मुज हाम्रो खुलिसक्यो, तेलको मूल्य पनि उता घटाएको छ, नेपालमा किन घटाएको छैन तेलको मूल्य?
यस्तो विश्व बजारमा अहिले बढेको आधार हेर्ने हो भने भारतले मात्रै तेलको मूल्यमा चाहिँ बढावा नदिएको रहेछ, विश्व बजारमा सबै ठाउँमा बढेको रहेछ। अब यो अस्ति एकचोटि निकै चर्चा परिचर्चा सहित कुरा आयो, त्यो हो चाहिँ के रहेछ भने भारतको चाहिँ ठुलो अर्थतन्त्रमा चाहिँ असर पर्ने भएको कारणले उसले घाटा अरूबाट मेन्टेन गरेर चाहिँ तेलको मूल्य बढाएन। हाम्रो जस्तो देशमा त सम्भव छैन अरूबाट। उद्योग कल कारखानामा चाहिँ नि ट्याक्स बढाउँ, पेट्रोलमा लगेर हालौँ भन्ने त अवस्था छैन हाम्रो। त्यस कारणले हाम्रो पेट्रोलियम पदार्थलाई स्वत मूल्य बढ्यो। अब रह्यो अहिले तत्कालै सरकारले चालिहाल्नु पर्ने कदम र गरिहाल्नु पर्ने अब अवस्था चाहिँ ग्यासमा छ। हेर्नुहोस्, बजारमा हाफ सिलिन्डर ग्यास जति पनि पाइन्छ, तर फुल सिलिन्डर ग्यास सुरु भएको छैन। यो चाहिँ छिटोभन्दा छिटो सरकारको ध्यान पुगोस् र जुन जनताले भरि सिलिन्डर ग्यास खरिद गर्न पाउन् एउटा भने, अर्को पेट्रोलियम पदार्थको मूल्यको सवालमा समायोजन गर्दै भए पनि डिजेललाई छुट दियो भने कम्तीमा पनि नागरिकले न्याय पाउँछन्। जो सार्वजनिक सवारी साधन चल्नेहरूले त सस्तो भाडामा चाहिँ ओहोरदोहोर गर्न पाउँछन्।
हो,
त्यसलाई चाहिँ सरकारले ध्यान दिनुपर्छ र तत्काल दैनिकी जीवन यति कष्टकर बनेको छ नि, त्यसलाई रोक्नको लागि पनि डिजेल पेट्रोलमा चाहिँ केही हेरफेर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
गर्छ होला पनि है।
अब डिजेलको मूल्य घटाउने बित्तिकै भाडा घट्छ, भाडा घट्ने बित्तिकै नागरिकलाई न्याय हुन्छ, नागरिकलाई न्याय हुने बित्तिकै त फेरि मूल्यवृद्धि पनि आफै कन्ट्रोल भएर जाने चिज हो, किनकि ढुवानीमा पर्छ नि त त्यो। त्यस कारणले डिजेललाई चाहिँ छिटो प्राथमिकतामा राख्नुपर्छ सरकारले जस्तो लाग्छ।
अब अहिले महावीर पुनको आविष्कार केन्द्रले नेपालमा अहिलेसम्म कसैले बनाउन नसकेको शवदाह मेसिन आविष्कार गरेका छन्, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर, मिसिनको विषयमा त अझ त्यति धेरै खुसी हुँदै र त्यति राम्रो पक्षको चाहिँ नि सुरुवात भयो भन्नेमा चाहिँ नि खुसी मानिने कुरो छ। त्यसमा पनि जुन ग्यासबाट भन्ने कुरो पाइएको छ, अब यसलाई चाहिँ ग्यासबाट नभएर इलेक्ट्रिकबाटै बनाउने चाहिँ तयारी गर्नुपर्छ महावीर पुनले र चाहिँ आविष्कार केन्द्रले त्यस्तो चिज बनोस् जो हामी अहिले छिटो उत्पादन गर्न सक्ने र छिटो खर्च गर्न सक्ने जति पनि उत्पादन गर्न सक्ने चिज के छ हामीसँग? बिजुली छ।
बिजुली छ।
बिजुलीबाट मात्रै चल्ने चिजहरू धेरै बनाउनुपर्छ। अब आविष्कार गर्दा पनि त्यस्तो चिज बनाउनुपर्छ जो हामी भावी दिनमा ग्यास कन्ट्रोल गर्दै बिजुलीमा आत्मनिर्भर हुनुपर्छ।
अहिले पशुपति आर्यघाटमा रहेको केबाट चल्छ त्यो?
बिजुलीबाट।
बिजुलीबाट हो।
हजुर,
बिजुलीबाट त धेरै छिटो हुने रहेछ त्यसो भए।
बिजुलीबाट चल्ने बनाउँदाखेरि चाहिँ 45 मिनट समथिङ लेखिदिएको हुन्छ, कोही कोही 45 मिनट, कोही 50 मिनट, त्यही नै हो। अब यो पनि एक घन्टामै हुने भनेको त 60 मिनटमा त त्यो नै भइगयो।
हो, एक घन्टा भन्ने छ।
तर यही मेसिनलाई बिजुलीबाट चल्ने बनाउनु पर्छ भन्ने मेरो बुझाइ हो।
ग्यासबाट, ग्यासको अभाव नहुनको लागि
होइन, ग्यास त हामीले अर्को मुलुकको ल्याउने हो नि त, तेस्रो मुलुकको चिज लिएर आएर भन्दा पनि हाम्रै मुलुकको सामान सदुपयोग गर्नुपर्छ भन्ने हो कि।
हो।
हिजो दाउरा थियो, दाउराबाट हामी बिजुलीमा र ग्यासमा गयौँ, पक्कै हो। अब रुख बोट जङ्गल काटिँदैन, मासिँदैन र यो धुवाँ प्रदूषण पनि हुँदैन भन्ने कुरो त पाइयो, ग्यासबाट भयो, त्यो पनि राम्रो पक्ष हो।
खर्च पनि कम हुन्छ भन्ने।
तर त्योभन्दा पनि मेरो भनाइ चाहिँ अब हामी वैकल्पिक ऊर्जा बिजुलीमै जानुपर्छ भन्ने चाहिँ यस कारणले हो कि हाम्रो देशको आम्दानी, हाम्रो देशको खपत के भावी दिनमा सबै नागरिकले सेयर लिन्छन्, सबै नागरिकले कमाउँछन्, आफैले खर्च गरेर आफैले फेरि कमाइ खान्छन् र रमाउँछन्। त्यो दिनको सुरुवात यो सरकारले गर्दैछ। त्यसका लागि पनि अब बन्ने मेसिन चाहिँ बिजुलीबाटै चल्ने बनाउनु पर्छ भन्ने मेरो।
अब हिजो मात्रै डाक्टर अर्थमन्त्री स्वर्णिम वाग्लेले के भनेका छन् भने विदेशिनी बाध्य हटाउने भनेका छन्। यही बजेटबाटै सुरुवात गर्ने बताएपछि जनताहरूमा नयाँ आशा पलाएको छ। के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, मैले त भनेकै छु पटक पटक भन्दाखेरि रोजगारी त्यहाँ पाउने भन्दा यहाँ पाउने थोरै भए पनि आफ्नै देशमा गर्न चाहन्छन्।
हो।
यहाँ त रोजगारी नै नभएर बाहिरिनु परेको होइन। त्यसलाई धेरैवटा योजना छन्। अहिले बहुवर्षीय कृषि खोइ, बहुवर्षीय खेती खोइ, व्यावसायिक खेतीमा चाहिँ नि सामूहिक खेती खोइ, आत्मनिर्भरको लागि त यहीँ उत्पादन। हेर्नुहोस्, हामी विश्व बजारको फलफुल खाएर दङ्ग परेका छौँ, रमाएका छौँ, विषादी भनेर भनिया छ, त्यो पनि खाएर खुसी भएका छौँ। हाम्रै देशमा उत्पादन गर्ने हो भने बहुवर्षीयतिर जानलाई गाह्रो छैन र त्यसलाई व्यवसाय गर्न पनि गाह्रो छैन। अर्को चाहिँ सामूहिक गरिदिने बित्तिकै त परनिर्भर हुने मान्छे आत्मनिर्भर भएन, किन जान्छ विदेश? व्यवसायिक खेती सामूहिक गरिदिने, सबैको लगानी सबैको आम्दानी। सरकारले चाह्यो र सरकारले गरिदिन खोज्यो भने धेरै योजनाहरू छन्, पक्कै पनि सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
अब अहिले यति बेला अर्को एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जनकपुरको एउटा निजी स्कुलमा शिक्षिकाले विद्यार्थीलाई कुट्न जाँदा उल्टै विद्यार्थीले शिक्षिकालाई कुटेको भिडियो यति बेला भाइरल भइरहेको छ।
एउटा त्यो बच्चामा आएको इमोसनल आँट के, सानो बच्चाले उल्टो चाहिँ कुट्न जानु त्यो राम्रो कुरो त होइन, तर शिक्षिकाले पनि कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो हिजो अस्ति भन्ने भयो। आज त भिडियो सार्वजनिक भयो होइन, यो आजको चाहिँ महत्त्वपूर्ण भयो, तर योभन्दा पहिलाको व्यवहार कस्तो थियो भन्ने पनि हो।
हो।
अब बालबालिकालाई कुटेर पिटेर तर्साएर पढाउने होइन कि, कबाट कछुवा भन्दाखेरि चाहिँ खुसी हुने अवस्थामा कबाट कञ्चटमा एक थप्पड भनेर चाहिँ खुसी हुँदैनन् कि।
यो शिक्षा नीतिमा सुधार आउनुपर्छ त्यसो भए।
पक्कै यसरी आउनुपर्छ। जो काहीँ नाच्दै पढाउँदै गरेका हुन्छन् नि, दङ्ग परेर बच्चा नाचिरहेका हुन्छन्, त्यसले मास्टर पिट्न जान्छ होला।
हो।
कहाँ गाउँदै पढाउँदै गरेका हुन्छन्, त्यहाँ उनीहरू खुसी भएर आफू गाउँदै पढ्दै गरेका छन्, त्यहाँ मास्टर कुट्न जान्छ। त्यस्तो बच्चाले मास्टर कुट्न गयो जसलाई मास्टरले पनि बढी अलि सतायो। एउटा 8-9 क्लास पढ्दै गरेको नानीलाई 3-4वटा नानी आउँदै थिए, उनीहरूलाई हामीले सोधेको रोकेर, म जुनियर रेड क्रसमा पनि काम गरेको भएर मलाई त्यो धेरै विषयसँग अलिकति अनुभव छ, अनि रोकेर सोधेको, तिमीहरूलाई चाहिँ स्कुलमा सर मिसले अन्याय गरेका छ कि छैन भन्दाखेरि एकजना मिसले चाहिँ हामीलाई गल्ती गरे नगरे पनि थप्पड लाउनुहुन्छ, अरू छैन। त्यो नाम भन्छौ भने अह भन्दैनौँ हामी, हामीलाई फेरि फेल गरिदियो भने उनीहरूलाई डर त रहेछ नि, गलत सहनु पनि परेको छ, डर पनि रहेछ।
हो,
पक्कै पनि केही पात्रहरू त्यस्ता पनि हुन्छन् घरको रिस लिएर आएर बालबालिकालाई पोख्छन् भन्ने कुरो पनि पाइन्छ। त्यो चाहिँ शिक्षालयमा जो व्यवस्थापनको भूमिका निर्वाह गर्दै स्कुलको व्यवस्थापकमा बस्दाखेरिको अनुभव
त्यो चाहिँ व्यापक सुधार आउनै पर्छ त्यसो।
पक्कै।
अब अहिले नयाँ दल बनाउने गरेको छ, निर्णय गरेको छ उसले, के अरे दुर्गा प्रसाईले। धवल शमशेर राणा र दुर्गा प्रसाईको सहकार्यमा नयाँ राजनीतिक दल घोषणा गर्ने तयारी छ। दलको नेतृत्व धवल शमशेर राणाले गर्ने र दुर्गा प्रसाईलाई सर्वमान्य नेताका रूपमा अघि सार्ने भनेको छ। अब के हुन्छ?
एउटा कुरो चाहिँ के हो भने दुर्गा प्रसाई सर्वमान्य भएपछि त अब अध्याय सकियो। सर्वमान्यको काम के हुन्छ? जे जे हुन्छ पार्टीको सबै कुरा मान्ने नि मात्रै हो। धवल शमशेर आफैमा राप्रपाको एक टुकडी।
हो,
हिजो राजा ल्याउनको लागि राजावादीको नेतृत्व गर्दै गर्ने टिमहरू फुटको सङ्घारमा पुगेर विभाजित पछिको चाहिँ पार्टी एकताले अब के हुन्छ भन्दा लोकतन्त्रमा पार्टी खोल्न पाइन्छ, त्यसको सबैको पाउने अधिकार प्रयोग गरे भन्न सकिन्छ।
अब राजा ल्याउन आन्दोलन गर्दैन त्यसो भए?
एउटा राजा ल्याउने कुरा चाहिँ यस्तो कुरा हो, राजा आफैले चाहनु भएको छ कि छैन थाहा छैन, राजाको अहिलेसम्म इच्छा हो कि होइन पनि थाहा छैन। उहाँ पटक पटक अभिव्यक्ति दिँदाखेरि सबैलाई समेटेर, सबैलाई कसैलाई बायस नगरिकन विधिको शासन, कानुनी राज, देशले न्याय पाउनुपर्छ, जनतालाई न्याय दिनुपर्छ, यही बोलिरहनु भएको छ।
तर दुर्गा प्रसाईले अस्ति मात्रै एयरपोर्टमा भनेका थिए सिट्टे राजसंस्था आउँदैछ केही दिनमै भन्नुभएको थियो।
यस्तो राजा ल्याउने कुरा के, राजा ल्याउने कुरो ठुलो होइन, राजा अडाउने कुरो ठुलो हो।
यो प्रसङ्ग कहाँनिरबाट आयो भने दरबार हत्याकाण्डको फाइल खोल्ने भनेपछि राष्ट्रपति त्यसमा मुछिने भए र पदबाट बाहिर आउनु पर्ने भयो। त्यसपछि राष्ट्रपतिको ठाउँमा राजा आउने सम्भावना कतिको छ?
यो चाहिँ के हो भने दुई तिहाईको सरकार छ, बाँकी राम्रो पक्षमा सबैको साथ र सहयोग हुन्छ। संविधानले दुई तिहाईमा टेकेर के के निर्णयहरू गर्न सक्छ भन्ने कुरो पनि त्यहाँ लेखिएको छ। अहिले हामी लोकतान्त्रिक संविधानको धारा र उपधाराबाट चलेको सरकार, यो सरकारले भोलि बिहानै ठ्याक्क ल्याएर राख्दाखेरि भन्दा महत्त्वपूर्ण चाहिँ के हुन्छ भने देशैभरिबाट अहिले हिजोको अवस्थालाई छोडेर यो अवस्था खोजिरहेका छन्। हो, कसैले लेखेको हुन्छ 80% हिन्दू धर्मावलम्बीहरू भएको ठाउँमा राजा किन नल्याउने, कसैले लेखिरहेका हुन्छन् राजावादीहरूको भिडै 80% छ, राजा चानीको भिड पनि 80% छ भनेर लेखिरहेका हुन्छन्। त्यो एक ठाउँमा रह्यो। 100% राजा आउँछ भनेर चाहिँ राजा आइहाल्छन् भनेर चाहिँ कसैले तर्क गर्दा त्यहाँनिर विरोध गर्नु छैन, सपोर्ट यहाँनिर गर्ने हो। अहिले सबैलाई समेटेर सम्भव हुने कुरा मात्र गर्नुपर्छ, सबैलाई समेट्दा जे सम्भव हुन्छ त्यो कुरा गर्नुपर्छ।
अब हामी अन्तिममा एउटा खेलकुदको विषयले के अरे फिफा वर्ल्ड कप अहिले भइरहेको छ।
हजुर,
प्रधानमन्त्री बालेन शाहले भनेका थिए मेरो फेभरेट देशले वर्ल्ड कप खेलेकै छैन। के भन्नुभएको हो उहाँले? कुन देशलाई इङ्गित गर्न खोज्नु भएको?
उहाँले आफ्नै देश, उहाँको बस एकदम ढुक्क छु, किनकि उहाँको देशले फिफा खेल्न पाएको छैन।
नेपाललाई नै हो। ढुक्क हुनुहुन्छ तपाईँ?
त्यो खेलेपछि मात्रै उहाँले मेरो देशले जित्छ भनेर चाहिँ सपोर्ट गर्नुहुन्छ, पक्का हो।
सपोर्ट गर्नुहुन्थ्यो। तर मेरो फेभरेट देश नेपाल वर्ल्ड कपमा छैन भनिदिएको भए के हुन्थ्यो?
अब त्यसो त्यति त हामीले बुझ्नु पर्यो नि त। उहाँ यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री, जो प्रधानमन्त्रीले म तिमीभन्दा मेरै देशलाई मान्छु भन्ने भन्दा पनि मेरो मन पराएको टिम भनेको छ नि मेरै देशबाट जान्छ, मेरो देशले खेल्नै पाएको छैन। त्यो त्यहाँसम्म पुग्ने वातावरण अबको सरकार, यो सरकारले चाहिँ गर्दै गरेको सक्रियता यसले गराउनुपर्छ, बनाउनुपर्छ। जो विश्वकपमा त्यो पनि नम्बर वाइज जित हासिल गरेको हिजोको इतिहास छ नि त। त्यहाँ पुग्नको लागि नेपाल लागि परेको छ।
त्यसो भए बालेन शाहले आफ्नो देशलाई कति माया गर्छन् भन्ने कुरा प्रष्ट हुन्छ।
यो अभिव्यक्तिले प्रष्ट हुन्छ। तपाईँले ब्राजिल लिनुहोस् या त कुनै देश लिनुहोस्, तर बालेन शाहले के लिन सकेनन् भने मेरो देशै खेलेको छैन, म अरू देश किन ल्याउँ, म मेरै देशको चाहिँ समर्थक हुँ भने हो नि त। माया भने त त्यो हो नि त। साँच्चै नै माया झल्किने माया हो।